सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। म विवेचना भण्डारी, म सिक्किम एन्टियोक चर्चबाट है। कतिजनाले चिन्नुहुन्छ होला मलाई अनि कतिजनाले चिन्नु पनि हुँदैन होला है। अनि म आज अत्यन्तै खुसी छु है, यसरी तपाईँहरूसँग यसरी म जोडिन मौका पाएँ अनि परमेश्वरलाई महिमा अनि आराधना चढाउने मौका पाउन म एकदमै खुसी छु है। अनि आज यो आराधनामा पस्दै गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ है। अन्त हामी सोचिरहेका हुन्छौँ अनि हाम्रो दिनदिनै हाम्रो लाइफ है एकदमै हामी कति बेला हामी त्यो वाइल्डरनेस भएर जान्छौँ है, उजाड स्थान उजाड भूमिको बाटो भएर जान्छौँ अनि हामीलाई एकदमै गाह्रो परिरहेको हुन्छ है। अनि हामीले कतिचोटि परमेश्वरको प्रेजेन्सलाई पनि फिल गर्न साह्रो परिरहेको हुन्छ है। अनि त्यो फिल गर्दै गर्दाखेरि हामीले त्यो परमेश्वरको प्रेजेन्सलाई फिल नगर्दै गर्दाखेरि है हामी कतिचोटि लडिरहँदाखेरि चाहिँ परमेश्वरले हामीलाई उठाउनुहुन्छ है। अनि हामी कतिचोटि हामीलाई गह्रौँ कुराहरूले थिचिरहेको हुन्छ, हामी एकदमै हल्लिन नै नसक्ने सिचुएसनमा हुन्छौँ है। अनि त्यो सब सिचुएसनलाई चाहिँ आज है यो आराधनामा हामी पस्दै गर्दाखेरि चाहिँ यो सब सिचुएसनलाई चाहिँ हामीले है परमेश्वरको अगाडि लिएर है हाम्रो लाइफ मेस छ होइन, हाम्रो लाइफ एकदमै मेस छ भने चाहिँ है अनि हामी चाहिँ है त्यसलाई चाहिँ परमेश्वरको अगाडि लिएर परमेश्वरले चाहिँ त्यसलाई बेस्ट बनाउनु गइराख्नु भएको छ है। अनि यो आराधनाभित्र पस्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुहोस् परमेश्वरलाई, प्रभु म चाहिँ यो कुराहरूबाट भएर गइरहेको छु है। अनि हामी जतिजना युथहरू हामी छौँ है, हाम्रो करियरहरू, हाम्रो फ्युचर हामीले सोचिरहेको होला, हाम्रो करियरको बारेमा, हाम्रो फ्युचरको बारेमा हामीले सोचिरहेको होला। अनि हामी सोचिरहेको होला प्रभु मेरो करियर त एकदमै सिङ्क भएर जाँदैछ प्रभु, मेरो फ्युचर एकदमै डार्क छ, डार्क भएर जाँदैछ प्रभु। अनि सबै कुरा चाहिँ तपाईँको अगाडि ल्याउँदछु। अनि तपाईँले भन्दै जानुहोस्, आराधनाभित्र पस्दै जाँदाखेरि चाहिँ तपाईँले भन्नुहोस् प्रभु अनि म तपाईँको अगाडि आउँदैछु प्रभु, तपाईँको अगाडि आउँदैछु। तपाईँ मेरो हरेक कुराहरू जति पनि छ प्रभु, मेरो गह्रौँ चिजहरू छ होला प्रभु, मैले कसैलाई भन्न नसकेको कुराहरू छ होला प्रभु, त्यो चाहिँ तपाईँको अगाडि ल्याउँदैछु। अनि परमेश्वर तपाईँले तपाईँको कुराहरू भन्नुहोस्, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ है। अनि त्यो परमेश्वरको प्रेजेन्सलाई तपाईँले फिल गर्दै जाँदाखेरि चाहिँ है तपाईँले पाउनुहुन्छ है, तपाईँको फ्युचर, तपाईँको करियर चाहिँ परमेश्वरले बनाउनुहुन्छ है। परमेश्वरले तपाईँलाई बेस्ट दिन गइराख्नु भएको छ है। अनि यो आराधनाभित्र पस्दै जाँदाखेरि चाहिँ तपाईँले भन्नुहोस् परमेश्वरलाई, प्रभु मेरो चाहिँ यो ठाउँमा भत्किरहेछ, यो ठाउँमा म यस्तो भइरहेको छु प्रभु, तपाईँले मलाई जोड्नुहोस्, तपाईँले भन्नुहोस्। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ चाहिन्छ, लुकेर कहाँ लुकु म, ज्योति तपाईँ हुनुहुन्छ, भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ चाहिन्छ, लुकेर कहाँ लुकु म, ज्योति तपाईँ हुनुहुन्छ, आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ, हुनुहुन्छ, हे येशू। प्रभु तपाईँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ प्रभु, तपाईँको उपस्थितिदेखि हामी भाग्यौँ होला प्रभु। प्रभु तपाईँले हामीलाई जहाँ गए पनि प्रभु तपाईँले हाम्रो पछि पछि तपाईँ आउनुहुन्छ प्रभु, हामीलाई सम्हाल्नुहुन्छ, हामी लड्दै गरेको ठाउँमा तपाईँले उठाउनुहुन्छ प्रभु। हो प्रभु तपाईँलाई धन्यको भन्छु प्रभु यो समयमा म। प्रभु तपाईँले हामीलाई प्रभु तपाईँको अनुग्रहमा राख्नुभएको छ। हो प्रभु तपाईँको हरेक कुराहरू चाहिँ प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। प्रभु तपाईँले चाहिँ हामीलाई बेस्ट दिन गइराख्नु भएको छ प्रभु। हाम्रो लाइफ प्रभु अहिले एकदमै गडबडी छ होला प्रभु, हाम्रो लाइफमा मेस भइरहेछ प्रभु हाम्रो लाइफ, तर प्रभु तपाईँले चाहिँ हामीलाई बेस्ट दिन गइराख्नु भएको छ। हो प्रभु तपाईँलाई धन्यको भन्छु प्रभु म। प्रभु thank you Jesus, तपाईँ चाहिँ अचम्मको हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यको भन्छु यो समय, तपाईँलाई धन्यको भन्छु प्रभु म यो समय।
Jesus.